र उनले चाहिँ एक दिन चाहिँ अब जागृति सभा आयो, जागृति सभामा चाहिँ यसरी नै उनले चाहिँ प्रभु मलाई भर्नुहोस् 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 भनेर चाहिँ प्रार्थना गरेको थिए उनले। र एकजना उनको मिल्ने साथी, नजिकको साथी, उसको उठाइ बसाइ सम्पूर्ण कुरा थाहा थियो। ऊ भित्र कस्तो थियो, बाहिर कस्तो थियो, उसको चाल कस्तो थियो, उसको स्वभाव कस्तो थियो, उसले चाहिँ उसको मुख बोल्ने कस्तो थियो, व्यवहार कस्तो थियो, हरेक कुरा जानेको साथी थियो। र उसले त के भन्छ भने उसले भर्नुहोस् भर्नुहोस् भन्छ, त्यो साथीले भन्छ प्रभु यसलाई त नभर्नुहोस्, यो त चुइन्छ, होइन? यहाँ चाहिँ यो घ्याम्पाहरू चुइएको छैन, यो घ्याम्पाहरू चाहिँ एकदमै बलियो छन् र सफा पनि छन्। र अब यिनीहरू चाहिँ आश्चर्य कर्म गर्नलाई यिनीहरू तयार छन्। र यहाँ चाहिँ त्यही नै भएको छ। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। 600 लिटर भनेको अहिले चाहिँ त्यो साधारण त्यो जब कालो ट्याङ्कीको चाहिँ 500 लिटर हुन्छ, त्योभन्दा अलि मास्तिरको पानीले भरिएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघारेर भोजका मुखियामा लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो सब दाख मध्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूले थाहा थियो। तर भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाख टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। ल परमेश्वरले चाहिँ साधारण पानीलाई बहुमूल्य दाख मध्यमा परिणत गर्नुभयो। तपाईँ र म चाहिँ एकदम साधारण व्यक्ति, संसारले पनि हामीलाई त्यति वास्ता फिक्री गरेको हुँदैन, ए केही पनि आउँदैन, केही पनि गर्न सक्दैन, होइन, चर्च जान्छ आउँछ, होइन, हलेलुया भन्छन्, प्रार्थना गर्छन्। हामी एकदम साधारण मान्छेहरू हौँ। जब चाहिँ हामी परमेश्वरलाई निम्त्याउँछौँ हाम्रो जीवनमा, परिवारमा भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा आश्चर्य कर्म गर्न थाल्नुहुन्छ। उहाँ चाहिँ चुपचाप हात बाँधेर बस्नुहुने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ काम गरिरहनुहुने परमेश्वर हुनुहुन्छ। र त्यसकारण चाहिँ तपाईँ र म चाहिँ दाख मध्ये असल, त्यही पनि हुन्छ, कस्तो राम्रो शब्द प्रयोग गर्छ, असल दाख मध्य चाहिँ भएको छ पानी। यो चाहिँ कतिले चाहिँ यो पत्याउन पनि गाह्रो छ, कति तपाईँ हामी पनि पत्याउन गाह्रो छ, कसरी हुन्छ यो पानी?